नमस्ते नमस्ते नमस्ते। जजलपा जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्ते। काली काली महाकाली कालिके पापाहरणे धर्ममुखे पतिदेवी जय काली नमस्ते। जय भद्रकाली माता। अब बाहिरी सवारी भई बस्किन्छ। जय भद्रकाली जय भद्रकाली अजिमा रक्षा गर्नु। जय श्री श्री भद्रकाली अजिमा की जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। आजबाट 4 दिनमा हाम्रो भिस्का जात्रा सुरु हुनेछ भने आज 4 दिन अगाडि श्री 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 भद्रकाली अजिमा बाहिरी सवारी भइबस्यो। सो हजुरहरूलाई दर्शन गरिरहेको छु हाम्रो कला संस्कृति मार्फत।
लाइफ।
हामी कटकामा छौँ। हजुरहरूले पनि प्लिज सक्दो सेयर गरिदिनु होला, सबैले दर्शन गर्नुपर्छ।
सुना।
ल यहाँ सरहरू सबै हुनुहुन्छ, हाम्रो आचार्य सरहरू सबै।
सुना।
ल तपाईँलाई धेरै धेरै भिन्डुना शुभ है, धन्यवाद दाइ सर, उहाँले हामीलाई इन्फर्मेसन दिएर आए हामी यता। जय भद्रकाली अजिमा।
हो प्राइस त ठ्याक्क न पोकस। अके छेमला अके छेमला आना न
मला मला दे वो जब पुरा खाना मटार हजुर वो प्रायश्चित मिल्दैन रहेछ बरु प्रायश्चित।
न त म पेन
जिला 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 त कायदा।
कृष्ण गोपाल आचार्य सर, ज्वजलपा हजुर, हामी अनलाइनमै छौँ है। हामीलाई अलिकति बताइदिनुहोस्, तपाईँ बिजी हुनुहुन्छ तैपनि। आजले 4 दिनपछि हाम्रो विश्वप्रख्यात बिस्का जात्रा सुरु हुनेछ है सर।
हजुर
त्यसको सर्वप्रथम हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई धेरै धेरै भिन्तुना स्वागत, तपाईँलाई धेरै धेरै भिन्तुना है सर।
हजुर।
अब यो 4 दिन अगाडि नै श्री श्री भद्रकाली अजिमा किन बाहिर सवारी भएछ, एकचोटि उल्लेख गर्नुहोस् न।
ए भद्रकाली अजिमा आज यहाँ बिजियाओ भनेर नेवारीमा बाहिर निस्किने त्यसो चलन छ पहिलादेखि नै, परापूर्वकालदेखि नै।
हजुर, हजुर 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 हजुर।
यो आजदेखि चाहिँ विधिवत रूपमा सबैलाई चाहिँ भक्तपुरवासी लगायत नेपालको सबै बासिन्दाहरूलाई चाहिँ दर्शन दिने गरिन्छ।
ए ए भन्दाखेरि आजबाट सुरुवात भयो।
आजबाट सुरुवात, आजबाट बिस्केट जात्राको सुरुवातको रूपमा चाहिँ मानिन्छ।
हजुर, ए सुरुवात भयो। हजुर, यो हाम्रो परापूर्वकालदेखि चलन चल्ती भइराखेको भयो हाम्रो यो भद्रकाली अजिमा।
हजुर हजुर।
अब यहाँ भोलिदेखि त सर्वसाधारण पनि पूजा गर्नेलाई सवारी आउनुहुन्छ होला भक्तजनहरू, आजबाटै आउनुहुन्छ होला, सबै आउनुहुन्छ।
आज अब यो पूजा सकिने बित्तिकै नै सबैले पूजा गर्न पाउँछ, दर्शन गर्न पाउँछ।
हजुर, अनि हाम्रो भद्रकाली अजिमा तमारीमा अहिले रथ निर्माण भइरहेछ, पुरा त भएछ छैन। यो 4 दिनपछि यहीँ आएर यो रथ आएर 28 गते यहाँ त्यो रथ ल्याएर त्यो रथमा चाहिँ नि रथयात्रामा श्री भद्रकाली अजिमा
हजुर हजुर हजुर। 28 गते, 28 गते। हजुर। त्यति बेला चाहिँ देवको विद्या भनेर देवता
कुन चाहिँ बमिजा पहिला हुन्छ? यो पहिला यो हुन्छ, यो भद्रकाली अजिमा हुन्छ कि भैरवनाथ हुन्छ?
यस्तो हुन्छ। यो तलेजुबाट गुठीबाट पूजा आउँछ।
हजुर,
गुठीबाट पूजा आएपछि एकैताली पूजा निस्किने हो। उता भैरवनाथमा र यता भद्रकालीमा एकैचोटि पूजा आउँछ। पूजा पनि लगभग सँगैसँगै एकैचोटि नै हुन्छ। अनि उता लगभग त्यही समयमा उता भैरवनाथ चाहिँ रथमा राख्नको लागि तयारी भइसक्यो भनेपछि यता पनि चाहिँ अब हामी सँगैसँगै नै गर्छौँ।
हजुर, हामी सुनेको होइन, हामीलाई सुनेको र किंवदन्ती छ छैन हामीलाई थाहा छैन।
हजुर
यो सर्वप्रथम त हाम्रो भक्तपुर हाम्रो खोपदेमा चाहिँ भद्रकाली अजिमाको मात्र जात्रा हुन्छ, पछि मात्र हाम्रो काशी विश्वनाथको जात्रा हुन्छ भन्ने प्रचलन छ, त्यो सत्य हो कि के हो सर?
हजुर, हो, त्यो त सत्य हो।
हजुर,
पहिला यो भद्रकाली अजिमाको जात्रा भएको बेलामा काशी विश्वनाथ इन्डियाबाट यहाँ जात्रा हेर्न आउने, दर्शन गर्न आउने भन्ने हामीले पनि परापूर्वकालदेखि सुन्दै आएको कुरा त्यही हो। दन्ती कथामा पनि त्यही उल्लेख गरिएको छ।
बाबु ओले हो ज्या छ काइ
भद्रकालीको जात्रा हेर्न आउने अनि त्यस भिडमा भैरवको अरू अन्य मानिसहरूको भन्दा हाइट पनि बढी अनि टाउको चाहिँ ठुलो अब माथि हुने भन्नाले चाहिँ हाइट बढी हुने अनि टाउको चाहिँ देखिने भएकोले अनि तन्त्र मन्त्र यहाँको आचार्य तान्त्रिक आचार्यहरूले, हजुर तान्त्रिक आचार्यहरूले चाहिँ अब यो त देउता नै आएको हो, भैरवनाथ आएको हो भन्ने कुरा चाहिँ थाहा पाएर उहाँहरूले तन्त्र मन्त्रलाई विद्या गरेर टाउको मात्र काटेर यहाँ लिएको भन्ने कुरा चाहिँ यहाँ विराजमान गराएको भन्ने कुरा चाहिँ सत्य कुरा हो।
तान्त्रिक हजुरहरूकै पुस्ता होला, हजुरहरूकै पुस्ता होला, त्यो सत्य हो सर। हस् त सर, धन्यवाद है सरलाई, त्यति जानकारी दिनुभयो, नबुझेको।
धन्यवाद, धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, केही पऱ्यो हजुर सर फेरि मिल्छ।
हस् त।
हस्, पूजा त लिन मिल्छ सर। यहाँ बाहिर भजन पनि भइरहेछ, भजन पनि अलिकति हजुरहरूलाई यतैबाट देखाइदिउँ। हामी घटखामा छौँ, भक्तपुर। पूजा गर्दै हुनुहुन्छ।
यो पूजापछि अनि गुठीको पूजा हुन्छ।
ए गुठीको हुन्छ त तपाईँहरू भोकै हुनुहुन्छ हो?
गुठीको जरारीबाट त्यो पूजा आउँछ।
ए जरारी तल
त्यसपछि हामी यहाँ पूजा गर्छौँ।
खगुटी, हजुर खगुटी, खगुटीबाट।
हामी यो बिस्का जात्रा सम्बन्धी अपडेट दिइरहेको छु बनाउनेदेखि
हो, तपाईँले गर्दा चाहिँ धेरै सबैले हेर्न पाइयो नि, घर घरमा बसेर हेर्न पाइयो नि, त्यो पनि एउटा चाहिँ सेवा नै हो, धर्म नै हो।
ल धन्यवाद सर। अनि यसिन्यमा पनि एकदम विधि पाउँदैन, विधिपूर्वक भयो।
किनभने घर घरमा बसेर हेर्न पाइयो नि होइन, नत्र कतिलाई जात्रै हेर्न पाउँदैन। यहाँ भिडभाड आउन मन नपर्नेहरू पनि हुन्छ नि,
आज हुन्छ हुन्छ। आज खास चाहिँ नि काठमाडौँमा जात्रा रहेछ सेतो मच्छिन्द्रनाथको। अनि हामी यतै प्राथमिकता नि, हाम्रो यही प्राथमिकता दिनुपर्छ के।
यहाँ आइरहेछ, यहाँ आइरहेछ।
हिजो गएर आएको थिएँ हामी सेतो मच्छिन्द्रनाथको। हिजो तपाईँको त्यो तिनधारा जमलदेखि असनसम्म आज
मोबाइल नारायण किलोमीटरले पठाइरहेछ कान्तिपुर संवाददाताले त्यो जात्रा उहाँले पठाइराख्नु। फेसबुकमा अघि नै आइसक्यो दिउँसो नै।
आज दोस्रो दिन हो त्यहाँ। हामी सकेसम्म भक्तपुरको प्राथमिकता दिइरहेछौँ। हिजो हामी त्यहाँ सौभाग्य पुग्यो, हामीले पनि सेतो मच्छिन्द्रनाथको जात्रामा सहभागी भए। त्यहाँ चाहिँ नि त्यो डोरी वोल चाहिँ नि पाङ्रामा राखेर तान्ने रहेछ। सर्वप्रथम सबै केटी हाम्रो दिदीबहिनीहरूले तान्दो रहेछ भटाइटीसम्म। अनि भटाइटीबाट मात्र हाम्रो पुरुष दाजुभाइहरूले मात्र तान्दो रहेछ। यहाँ धेरै साथीहरूले हेरिराख्नु भएको छ, कमेन्ट चाहिँ पढौँ। अञ्जनी शर्माजीले नमस्ते गर्नुभएको छ श्री भद्रकाली अजिमालाई भने। पुरुषोत्तम सरले पनि जय भद्रकाली कि जय भन्नुभएको छ, सेयर गरिदिनु होला है। सुरेश कौवालजीले पनि श्री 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 जय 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 भद्रकाली अजिमा भन्नुभएको छ है। अनि यहाँले थप के लेख्नु भएको छ, आजबाट 16 दिनसम्म सम्पूर्ण भक्तजनहरूले दर्शनको लागि खुल्ला भन्नुभएको छ है। अनि त्यहाँबाट जय भद्रकाली अजिमा कि जय भनेर फेरि पुरुषोत्तम सरले भन्नुभएको छ। हजुरहरू पनि केही नबुझेदेखि यहाँ आचार्य सरहरू हुनुहुन्छ, सो हामी नबुझेको कुरा उहाँहरूसँग सोधेर हजुरलाई जवाफ दिने प्रयास गर्दैछौँ। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस्। यो भिडियो पहिलोचोटि हेरिराख्नुहोस्, पहिलोचोटि पनि भन्नुहोस् है। हाम्रो प्रयास तपाईँहरू समक्ष पुर्याउने हो, भगवान्लाई दर्शन गराउने हो। मैया नापितजीले पनि हेरिराख्नु भएको छ, उहाँले पनि कमेन्ट पठाए जय श्री भद्रकाली अजिमा भनेर। ल त हजुर सबैको श्री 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 भद्रकाली अजिमाले सबैको मनोकामना पुरा गरोस्। ल त हजुरहरू सबैलाई शुभकामना पनि, भिन्तुना पनि है। हाम्रो जेम्स सरले पनि जय श्री भद्रकाली अजिमा भन्नुभएको छ है। धन्यवाद तपाईँलाई, तपाईँको मनोकामना पुरा होस्, स्वास्थ्य दीर्घायु सुस्वास्थ्य सबैको होस्। यहाँ सरहरूलाई पनि आचार्य सरहरूलाई पनि यसो देखाउँ, सबैलाई यसो चट्ट परेर। र यहाँ सबै आचार्य सरहरू हुनुहुन्छ, यता पनि सर हुनुहुन्छ, यता पनि सर। जय भद्रकाली अजिमा सर। र यहाँ सबै आचार्य सरहरू है, सबै उहाँहरूको सर्कलले यो हाम्रो भद्रकाली अजिमाको पछाडि पनि सर हुनुहुन्छ। सर नमस्ते सर, जजलपा सर। हजुरहरूको पालो पालो हो, पालो पालो है, सामूहिक है।
होइन, अहिले यो सामूहिक नै हो।
ए
भैरवाय हर बातार भैरवाय
अर्को कमेन्ट पनि आइरहेछ, त्यो पनि हामी हेरौँ। रत्न बासुकोलाजीले पनि हेरिराख्नुभएछ, मेरो भाइहरू हो, मेरो भाइहरू हो भन्नुभएको छ। ल, हामी मेरो रत्न सरले, राजभाइजीले पनि हेरिराख्नु भएको छ, जय अजिमा भन्नुभएको छ। हजुरहरूले पनि जय अजिमा भनेर कमेन्ट गरिदिनुहोस्। अनि कहाँ कहाँबाट ओ तपाईँहरू चाहिँ भाइहरू भनेर हजुर उहाँले चिन्नुभयो नि त।
हामी चाहिँ भाइहरू भन्छ, चिन्ने भएर चिनेको मान्छे
ठिकै भयो नि, यहाँसम्म आउनु फेरि हाम्रो मिडियाबाट हेरिराख्नु भयो, धेरै खुसी लाग्यो। यो गजुर जस्तै छ है सर। राजबीज राजले नमस्ते गरिराख्नु भएछ भगवान्लाई। अरू कमेन्ट पनि हेरौँ। के गरेको हजुर?
कन्याश्वरी, सुकन्याश्वरी, सुकन्याश्वरी भन्छ।
ए कन्याश्वरी हजुर, ए त्यो गजुरै कन्याश्वरी हजुर, तुकनेश्वरी, ए भगवान्कै स्वरूपको नाम हो।
सुकन्याश्वरी, सुकन्याश्वरी। हजुर,
के गरेको हो खै भन्नुभएछ। यो श्री भद्रकाली अजिमा भित्र कोठाबाट बाहिर सवारी भइबसेको हामी आगन्छे भन्छ, त्यहाँबाट बाहिर सवारी भएको 4 दिन अगाडि बिस्का जात्रा 4 दिन अगाडि बाहिर सवारी भइबस्किने प्रचलन अनुसार आज बाहिर सवारी भइबसेको बुझ्नुभयो होला। हामीले क्याप्सनमा राम्रोसितै डिटेलमा लेखिरहेको छ है, त्यो पनि पढ्ने बानी बस्नु होला। राजीव राजीले नमस्ते गर्नुभएको छ है। राजभाइ सरले पनि जय अजिमा भन्नुभएको छ। कमेन्ट पठाउनुहोस्, यहाँ पूजा हुनेछ तान्त्रिक विधि अनुसार। जय अजिमा भनेर रत्नजीले पनि भन्नुभएको छ। कहाँको हो यो बाजे भन्नुभएको छ। यो भट्का भक्तपुर वडा नम्बर 4 जोछेमा। 3 होला यता है, यता 3 होला, यता 3 होला, उता 4 है। यहाँ 3 वटा हो, सरी है।
तीनवटा आइसक्यो।
इच्छुक भयो। रमाजीले पनि भद्रकाली अजिमा भन्नुभएको छ।
जानु के
जिम्मे फैजी होला, जिम्मे फैजी। बाहिर लान्छ भन्नुभएछ, बाहिर लाँदैन, यो 4 दिनपछि मात्र बाहिर लान्छ, 28 गते। जय कुसिमा अजिमा, भद्रकाली अजिमा, ऋषु मगरजीले भन्नुभएको छ। ए ल, जय भद्रकाली, जय भद्रकाली, जय भद्रकाली, जय भद्रकाली।
नमस्ते हजुर।
अखेदा चाहिँ अन ल्याउ दे। ओ ल्याउपट्टि आएछ। बालाउपट्टि। ओ, गाडा धिम गाडा। त आना डगा धिम। बेच उन ल्यारि छ। आछेका पूजा मिले जुले जिंग।
हामीहरूको नि सघाउनुहोस् न, हाम्रो तान्त्रिक विद्या छ। राजीव राजीले पनि भद्रकाली अजिमालाई नमस्ते गर्नुभएछ। कमेन्ट गर्नुहोस्, पान पठाउनु भएछ महेश बुढाथोकीजीले। अरू सोध्नु केही प्रश्न छ भनेदेखि सोध्नुहोस्। यहाँ आचार्य सरहरू हुनुहुन्छ। It is okay बाजे भन्नुभएछ।
मसान्जिल।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमोस्तुते। जय भद्रकाली।
ज्ञानबाटु दानम।
जय श्री नवदुर्गा। जय श्री श्री भद्रकाली अजिमा कि। ए, बिस्तारै झासँ सर। सर, सर, दँदिसँ या। झन्डै कपालय्। ए। ए, मुखी सर, नमस्ते। नमस्ते। झासँ। ल, यहाँ सरहरू पनि सर एकचोटि देखाउनु। जय भद्रकाली अजिमा। कृष्ण गोपाल सर, म लागौँ अहिले। ऊ त्यहाँ खापी सोझानुपर्छ फेरि।
हुन्छ।
है त, तपाईँले गर्दाखेरि हामीले सबैलाई दर्शन गराउन पाएँ है, त्यो एकदम सौभाग्य लाग्यो। यसो पूजा भन्दाखेरि अहिले बिस्का जात्रा सम्बन्धी केही नसुनाउने देखाउने भनेर विचार गरेको छु यसपालि पनि, होइन?
हुन्छ, हुन्छ।
अलिक खबर पाउन है सर?
28 गते आउनुहोस् न।
28 गते, हस्। कल पाउन है सर? ल, हस्। जय भद्रकाली। ल हस् त, श्री श्री भद्रकाली अजिमाले हामी सबैले रक्षा गरौँ। हामी पनि अब बिदा माग्छौँ। आज दिनभरि जस्तो नै हजुरहरूसँग जोड्न पाएकोमा आफूलाई धेरै गर्व र खुसी लागिरहेछ। अहिले पूर्ण हामी जोड्ने प्रयास गर्छौँ भोलि मात्र। अहिलेलाई हामी बिदा माग्छौँ।